म आइहालेँ नि अहिले। अँ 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 त्यो सेल्फ।
सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारका मान्य अर्थमन्त्रीज्यू अनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मान्य मन्त्रीज्यू र भूतपूर्व मन्त्रीज्यूहरू सहितको भ्रमण टोली यो जिल्लाको जुन विपदको स्थिति छ विभिन्न जिल्लामा सुदूरपश्चिम प्रदेशका जुन जिल्लाहरूमा यसको अवलोकनका लागि उहाँहरूको टोली आएको थियो एकैछिनमा अगाडि। र हामीले पनि डोटी जिल्लामा भएको हालसम्मको जुन क्षति हो र हामी जुन समस्यामा छौँ, अहिले जुन पीडा भोगिरहेका छौँ, यसको प्रारम्भिक तथ्याङ्क हामीले जुन पाएका छौँ त्यो प्रारम्भिक प्रतिवेदन जस्तै वस्तुस्थिति हामीले उहाँहरूमा जाहेर गऱ्यौँ र भए गरेको कुराहरू हामीले चाहिँ हाम्रा समस्याहरू, गाह्रा साँगुराहरू, हाम्रा अपेक्षाहरू, हाम्रा चाहिँ नि भोलिका दिनमा हामीले व्यवस्थापकीय पाटोमा हामीले कसको कहाँनिर के सहयोग हुनुपर्छ, कुन निकायले के भूमिका खेल्नुपर्छ भन्ने लगायतका कुराहरू हामीले राख्यौँ र सम्मान्य प्रधानमन्त्रीज्यूबाट र मान्य मन्त्रीज्यूहरूबाट पनि हामीलाई निर्देशन भएको छ। अहिले तत्काललाई यो चाहिँ लाइफलाइनको रूपमा रहेका सडक मार्गहरू, विद्युत सेवा, आधारभूत सेवाको रूपमा रहेको सञ्चार लगायतका कुराहरूलाई तत्काल सुचारू कसरी गर्न सकिन्छ त्यसमा पहल गरौँ र यो चाहिँ पीडितहरूलाई राहत उपलब्ध गराउने कुराहरू, उहाँहरू जो अस्थायी शिविरमा बसिरहनु भएको छ उहाँहरूलाई खाद्यान्नदेखि लिएर कोही पनि अप्ठ्यारो नपर्ने व्यवस्थापनका लागि जिल्ला स्तरबाट तपाईँहरूले गर्नुहोस् र चाहिने सपोर्ट हामी टोटली सङ्घबाट पनि गर्छौँ र प्रदेश सरकारबाट पनि त्यो चाहिँ समन्वय हुन्छ, सहयोग हुन्छ भन्ने कुरो हामीलाई निर्देशन प्राप्त भयो।